अब भने आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ। धन आम्दानीका बाटाहरू पत्ता लाग्नेछन्। शुभ सूचनाहरू सुन्न सक्नुहुनेछ। तपाईहरूका लागि आज लाभदायी दिन साबित हुनेछ। माता लक्ष्मीको कृपा हुनेछ। आजको दिनमा आफू सक्दो थोरै धेरै धन दक्षिणा दान गरेको अथवा धन दान गरेको एकदम राम्रो हुनेछ। तपाईले हरियो चिजवस्तुको दान गर्नु पनि एकदम राम्रो हुनेछ भने तपाईका लागि शुभ रङ हरियो। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको जागिरमा उन्नति प्रगति हुने योग बनेको छ। कहीँ कतै पैसा रोकिएको थियो, फसेको थियो भने रोकिएको धन प्राप्त हुने संकेत छ। सम्पत्तिको लाभ हुन सक्छ। त्यसो गर्दाखेरि आजको दिन तपाईका लागि शुभ छ। आज तपाईले थोरै धेरै अन्नको दान गर्नु एकदम राम्रो हुनेछ। तपाईका लागि शुभ रङ सेतो रहेको छ भने आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज परिवारमा मतभेद कम हुनेछ। परिवारमा कुनै मतभेद थियो भने त्यसको एउटा समाधानको बाटोमा जानेछ। धन प्राप्त गर्न सक्नुहुनेछ। काममा रहेका बाधा अडचनहरू हट्नेछन्। आज तपाईले पिपलमा जल चढाएर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई रातो रङ अत्यन्तै शुभ रहनेछ भने भाग्यको 90% भाग्यबल रहेको छ। मिथुन राशि आजको सबैभन्दा शक्तिशाली भाग्यमानी राशि रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि स्वास्थ्यमा केही ध्यान दिनुहोला। खानपानमा विचार पुर्याउनुहोला। सफलताका लागि धैर्यता आवश्यक छ। लेखपढमा सावधानी अपनाउनु पर्दछ। आज तपाईले शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्नुहोला। साथै तपाईका लागि आज पहेँलो रङ शुभ रङ रहेको छ भने आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज जागिरमा लाभ हुनेछ। विवाह तथा प्रेममा केही समस्याहरू थिए, वैवाहिक सम्बन्धमा समस्या थियो भने ती समस्याहरू हल हुनेछन्। सम्पत्ति लाभको योग छ। आज तपाईले कसैलाई दिनदुखी तथा गुरुलाई भोजन गराउनु एकदम राम्रो हुनेछ। क्रिम रङ तपाईका लागि शुभ हुनेछ भने आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज नयाँ काम सुरु गर्न सकिने दिन छ। काममा व्यस्तता बढ्नेछ। पुरानो समस्याबाट तपाई मुक्त हुन सक्नुहुनेछ। आज तपाईले पिपलमा जल चढाउनु भयो भने एकदम राम्रो हुनेछ। तपाईका लागि आज आकाशे रङ शुभ रहनेछ भने भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज नयाँ अवसरहरू मिल्नेछन्। पुरानो मित्रबाट सहयोग प्राप्ति हुनेछ। आर्थिक स्थिति राम्रो हुनेछ। तपाईले आफू सक्दो थोरै धेरै धनको दान गरे, धन सहयोग गरेमा राम्रो हुनेछ। तपाईका लागि शुभ रङ रहेको छ पहेँलो भने भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा ध्यान दिनु पर्नेछ। यात्रा गर्दाखेरि विचार पुर्याउनु, यात्रामा हानि हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोला। आज तपाईले शनि ग्रहको मन्त्र जप गर्नु एकदम राम्रो हुनेछ। मन्त्र हो ओम सम शनैश्चराय नमः। तपाईका लागि शुभ रङ आकाशे भने भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज कामबाट लाभ मिल्नेछ। सजिलै धन प्राप्ति हुनेछ। पार्टनरको साथ सहयोग मिल्नेछ। आज आफूले थोरै धेरै धनको दान गरे राम्रो हुनेछ। तपाईका लागि शुभ रङ रहेको छ आकाशे भने भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज आर्थिक समस्या तपाईलाई थियो भने आर्थिक समस्याहरू हट्नेछन्। जागिरमा व्यस्तता रहनेछ।
ठुलो समस्याबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। आज तपाईँले पिपलमा जल चढाएर अगाडि बढे एकदम राम्रो हुनेछ। तपाईँका लागि आज शुभ रङ रहेको छ पहेँलो र भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि मानसिक चिन्ता तपाईँको समाप्त भएर जानेछ। पारिवारिक दायित्व पुरा गर्न तपाईँ खट्नुपर्नेछ। शिक्षा प्रतियोगितामा तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ। आज अन्नदान गरे एकदम राम्रो हुनेछ। तपाईँका लागि रातो रङ शुभ रहनेछ भने भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन व्यर्थको चिन्ताबाट बच्नु पर्दछ। सम्बन्धमा अलिकति तपाईँ जोगिनु पर्दछ, सम्बन्धमा जोगिनु र सवारी साधन चलाउँदाखेरि सतर्क भएर चलाउनु। आज तपाईँले शनि मन्त्रको जप गर्नु, ओम शं शनैश्चराय नमः, अत्यन्तै राम्रो हुनेछ भने तपाईँका लागि गुलाबी रङ शुभ रङको रूपमा रहेको छ। आज तपाईँलाई भाग्यको 60% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईँहरूलाई आजको राशिफल अत्यन्तै सटिक रूपमा प्रस्तुत गरेँ। मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने फलो सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।